नमस्ते सबैलाई। आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ पोखरा युनिभर्सिटीको। पोखरा युनिभर्सिटीले जुन स्कलरसिप इन्ट्रान्स लिएको थियो र त्यसको रिजल्ट पनि आइसके पछाडि फेरि केही स्टुडेन्टहरूको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट जुन बाँकी थियो अपलोड गर्नुपर्ने, त्यो चाहिँ अपलोड गर्ने डेट सकिसके पछाडि जुन चाहिँ असोज 8 गतेसम्म भनिएको थियो अपलोड गर्नलाई, त्यो सकिसके पछाडि चाहिँ मेरिट लिस्ट पब्लिस भयो 12 गते, असोज 12 गते। र त्यो मेरिट लिस्टमा के के भनिएको छ, त्यो नोटिसमा के के भनिएको छ र तपाईहरुले चाहिँ कसले प्रायोरिटी फर्म अहिले भर्ने, कसले चाहिँ भर्न अहिले पाउनुहुन्न, त्यो बारेमा डिस्कस गर्नेछौँ। र प्रायोरिटी फर्म भर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र पहिलाको भन्दा अहिले चाहिँ के फरक छ भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्नेछौँ। सो यो 2082 को नोटिस हो। तपाईहरुले यो हेर्नको लागि scholarship.pu.edu.np मा जान सक्नुहुन्छ। यो पोखरा युनिभर्सिटीको स्कलरसिपको पोर्टल हो र यसलाई तल जानुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ पोखरा विश्वविद्यालय स्नातक र छात्रवृत्तिको मेरिट लिस्ट प्रकाशन सम्बन्धी सूचना भनेर। यसमा क्लिक गर्नुहोस् र तपाईहरुले यहाँ थुप्रै कुराहरू पाउनुहुन्छ। पहिलो नम्बरमा नोटिस रहेको छ, त्यस पछाडि इन्जिनियरिङ क पब्लिकको लागि, इन्जिनियरिङ क अदर्सको लागि र बाँकी कुराहरू पनि छ। त्यसै गरी साइन्स एन्ड टेक्नोलोजी क कोटा एन्ड कलेज डिटेल्सहरू पनि यहाँ रहेको छ। ठिक छ। सो आजको नोटिसले, आजको होइन अस्ति नै आएको, म अलि ढिला भिडियो बनाउँदैछु बट केही फरक पर्दैन, अहिले टाइम छ अझै पनि प्रायोरिटी फर्म तपाईँहरूको लागि। र केही स्टुडेन्टहरूको अझै रिक्वेस्ट आइरहेको थियो कि यस बारेमा भिडियो बनाइदिनु भनेर। सो आज चाहिँ मैले यसलाई बनाउँदैछु। हेरौँ, पोखरा विश्वविद्यालय स्नातक र छात्रवृत्ति छनौट समिति 2082बाट विश्वविद्यालयको विज्ञान तथा प्रविधि संकाय समूह क, विज्ञान तथा प्रविधि संकाय समूह ख, व्यवस्थापन संकाय र मानविकी तथा सामाजिक शास्त्र संकाय समूह क, ख र ग को मिति भाद्र 10 गते प्रकाशित गरिएको उत्तीर्ण सूचीमा परेका र अनलाइन फारम भर्दा ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट पेश नगरेका उम्मेद्वारहरूलाई मिति असोज 8 गतेसम्म पेश गर्न दिइएको समयभित्र ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट पेश गर्न गरेका एवं मिति भाद्र 12 गतेभित्र पेश भएका दाबी विरोध समेतलाई अध्ययन गरी सम्बन्धित उम्मेद्वारहरूको पोखरा विश्वविद्यालय छात्रवृत्ति सम्बन्धी नियमावली 2065 को नियमानुसार संलग्न बमोजिमको योग्यता क्रम सूची मेरिट लिस्ट प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। ठिक छ। यो लिस्ट भनेको पास लिस्ट भएका सबै स्टुडेन्टहरूमध्ये जो जसले चाहिँ आफ्नो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु भएको थिएन उहाँहरूले चाहिँ असोज 8 गतेसम्ममा यदि अपलोड गर्नुभयो भने र प्लस भाद्र 12 गतेभित्रमा कसैले दाबी विरोध पनि गर्नुभएको थियो भने उहाँहरूको सबै कुराहरू समावेश गरेर अनि यो मेरिट लिस्ट बनाइएको छ। सो प्रकाशित योग्यता क्रम सूची मेरिट लिस्ट अनुसार कम्तीमा कक्षा 6 देखि कक्षा 10 सम्म सरकारी वा सामुदायिक विद्यालयमा अध्ययन गरी पास गरेको उम्मेद्वारहरूलाई स्कुल टाइप पब्लिक र अन्य सबैलाई स्कुल टाइप अदर्स हुने गरी उम्मेद्वारहरूको सूची खुला र आरक्षणको विवरण सहित योग्यता क्रम सूची मेरिट लिस्ट प्रकाशित गरिएको बेहोरा समेत सम्बन्धित सबैलाई जानकारी गराइन्छ। सो यसमा चाहिँ तपाईँको स्कुल टाइप पब्लिक भनेको 6 क्लासदेखि 10 क्लाससम्म जो चाहिँ सरकारी अथवा सामुदायिक विद्यालयमा पढ्नु भएको छ उहाँहरूको स्कुल टाइप पब्लिकमा नाम होला र बाँकी सबैको स्कुल टाइप अदर्स। कसैले भन्नुहुन्छ नि म 8 देखि 10 सरकारीमा पढेको छु अथवा 7 देखि 10 सरकारीमा पढेको छु अथवा 9 10 पढेको छु, तर त्यस्तोहरू सबै स्कुल टाइप अदर्समै जानुहुन्छ अटोमेटिक। मिति 2082 असोज 12 गते प्रकाशित योग्यता क्रम सूची मेरिट लिस्टमा समावेश भएका उम्मेद्वारहरूमध्ये कक्षा 6 देखि कक्षा 10 सम्म सरकारी वा सामुदायिक स्कुलमा अध्ययन गरी पास गरेको स्कुल टाइप पब्लिकका उम्मेद्वारहरूले मात्र तफसिल बमोजिम हुने गरी मिति असोज 12 गतेदेखि असोज 21 गतेसम्म आफूले अध्ययन गर्ने शैक्षिक संस्था र शैक्षिक कार्यक्रमहरूको विवरण पोखरा विश्वविद्यालय छात्रवृत्ति नियमावली 2065 को अनुसूची 4 सँग सम्बन्धित अनलाइन फारममा भर्नुहुन समेत जानकारी गराइन्छ। सो अहिलेको लागि जुन प्रायोरिटी फर्म खुलेको छ त्यो भनेको कसको लागि हो त? स्कुल टाइप पब्लिकको लागि हो, अदर्सको लागि चाहिँ होइन। जो चाहिँ 6 देखि 10 सम्म सरकारी विद्यालय पढेर र त्यसरी अप्लाई गर्नुभएको थियो उहाँहरूको मेरिट लिस्टमा नाम चाहिँ यदि स्कुल टाइप पब्लिकमा छ भने उहाँहरूले अहिले फारम भर्नुपर्ने हुन्छ। र त्यो प्रायोरिटी फर्म जसलाई अनुसूची 4 पनि भनिन्छ त्यो भनेको घर बसी अनलाइन भर्न सक्नुहुन्छ र त्यसको लागि प्रिभियस भिडियोहरू पनि छ मेरो कसरी भर्ने भनेर, तर अलिकति यसपालि केही चेन्जेस भएको छ म अहिले भन्नेछु। र टाइम रहेको छ, डेट रहेको छ तपाईँको असोज 12 गतेदेखि लिएर असोज 21 गतेसम्म। सो आजको डेटमा यदि हामीले डेट हेर्छौँ भने आज कति रहेको छ, 16 गते। सो तपाईँहरूको मङ्गलबारसम्म डेट छ फर्म भर्नुपर्ने। सो यदि अहिलेसम्म भर्नु भएको छैन भने यो भिडियो हेरेर तत्कालै अथवा केही सोच विचार गरेर अनि भर्नुहोला। फर्स्ट स्कलरसिप अवार्डेड लिस्ट प्रदान गरिसक्दा पनि छात्रवृत्ति कोटा रिक्त रहेमा सेकेन्ड स्कलरसिप अवार्ड लिस्ट प्रदान गरिनेछ। यो कसलाई प्रदान गरिनेछ? स्कुल टाइप पब्लिकलाई। फर्स्ट प्रायोरिटी भनेको स्कुल टाइप पब्लिककै लागि हुन्छ, त्यही भएर उहाँहरूको लागि फर्म खुलाइन्छ सुरुमा। र फर्स्ट अवार्ड लिस्ट भनेको त्यही एडमिसन लिस्ट हो, त्यो चाहिँ निकालिन्छ र त्यसमा नाम आएको स्टुडेन्टहरूले एडमिसन गराउँछन्, तर सबैले एडमिसन गराउँदैनन्, कोही कोहीले छोडिदिन्छ। सो त्यो सिट खाली रहन्छ। सिट खाली भएको ठाउँमा चाहिँ के हुन्छ? सेकेन्ड अवार्ड लिस्ट आउँछ। र त्यस पछाडि पनि यदि खाली भयो भने अब अगाडि भन्छ सेकेन्ड अवार्ड लिस्ट प्रदान गरिनेछ। फर्स्ट र सेकेन्ड लिस्ट प्रदान गरिसक्दा पनि छात्रवृत्ति कोटा रिक्त रहेमा मात्र सार्वजनिक विद्यालय र संस्थागत विद्यालयबाट एसई वा एसएलसी पास गरेका योग्यताक्रम सूचीमा समावेश भएका उम्मेदवारहरूलाई अनुसूची 4 को अनलाइन फारम भरी खुला छात्रवृत्ति सरह योग्यताक्रम सूचीको आधारमा छात्रवृत्ति वितरणको लागि थर्ड स्कलरसिप अवार्डेड लिस्ट प्रकाशन गरिने बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। सो फर्स्ट र सेकेन्ड अवार्ड लिस्ट जुन आउँछ त्यसमा पनि सिट खाली रहन गयो भने, र हरेक वर्ष केही न केही सिट खाली रहन्छ नै, लास्ट इयर त धेरै नै सिट खाली थिए। सो त्यो सिट खाली रहेको ठाउँमा चाहिँ तपाईँहरूको थर्ड अवार्ड लिस्ट आउनेछ, जुन चाहिँ प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ। कसले भन्दाखेरि स्कुल टाइप अदर्सका स्टुडेन्टहरूले। सो तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ एउटा अझै कुरा भनेको छ, प्रदान गरिसक्दा पनि छात्रवृत्ति कोटा रिक्त रहेमा मात्र सार्वजनिक विद्यालय र संस्थागत विद्यालयबाट एसई या एसएलसी पास गरेका योग्यताक्रम सूचीमा, ठिक छ, त्यही कुरा हो। अब अगाडि बढौँ। यस सम्बन्धमा निम्न विषयहरू स्पष्ट पारिएको छ। प्रकाशित योग्यताक्रम मेरिट लिस्टमा समावेश भएका सम्बन्धित उम्मेदवारहरूले अनलाइन मार्फत अनुसूची फारम भर्दा आफ्नो नाम समावेश भएको संकायबाट बढीमा 3वटासम्म प्राथमिकताको आधारमा शैक्षिक कार्यक्रम छनौट गर्न सकिनेछ। भन्नको यो पहिला पनि रुल यतिसम्म ठिकै थियो, यस पछाडि चाहिँ रुल चेन्ज भएको छ। तपाईँले प्रायोरिटी फर्म भर्दाखेरि प्रोग्राम चुज गर्नुपर्ने हुन्छ, कुन प्रोग्राममा तपाईँ अप्लाई गर्ने। फर इक्जाम्पल कसैले कम्प्युटर, कसैले सिभिल, कसैले सफ्टवेयर, कसैले IT, होइन, आफ्नो जे प्रायोरिटीमा राख्न चाहनुहुन्छ। त फर्स्ट प्रोग्राममा मानौँ कि मैले सिभिल राखेँ, सेकेन्डमा मैले इलेक्ट्रिकल राखेँ, थर्डमा मैले IT राखेँ। यसरी जुनसुकै तपाईँले प्रोग्रामहरू सिलेक्ट गर्न सक्नुहुन्छ। त बढीमा कतिवटा? 3टा। कसैले एउटा मात्रै चुज गर्न मन छ पाइयो, दुईवटा मात्रै चुज गर्न मन छ पाइयो, तिनवटा मात्रै चुज गर्न मन छ तीनवटा मात्रै पाइन्छ, त्यसभन्दा बढी पाइँदैन। सो तीनवटा नै पाइयो, त्यसभन्दा बढी चारवटा चुज गर्न मन छ प्रोग्राम भने पाइँदैन। तर हरेक प्रोग्रामको लागि कलेज पनि तपाईँले स्पेसिफाई गर्नुपर्ने हुन्छ र त्यो कलेजको लागि पनि तपाईँले प्रायोरिटी अर्डर गर्नुपर्ने हुन्छ। र त्यो कलेज भनेको पहिला 3वटा दिन्थ्यो भने यसपालिदेखि 6वटा भन्दैछ। हेरौँ, साथै एकवटा शैक्षिक कार्यक्रमको लागि बढीमा 6वटासम्म प्राथमिकताको आधारमा शैक्षिक संस्था पनि छनौट गर्न सकिनेछ। सो तपाईँले हरेक प्रोग्रामको लागि 6वटा कलेज सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले मन लागेको सबभन्दा राम्रो कुनमा पढ्न मन छ त्यो चाहिँ फर्स्टमा राख्नु होला, फर्स्ट प्रायोरिटीमा राख्नु होला, त्यसपछि सेकेन्ड, त्यसपछि थर्ड, त्यसपछि फोर्थ, त्यसपछि फिफ्थ, त्यसपछि सिक्स गर्न पाइयो। उम्मेदवारहरूले शैक्षिक संस्था र शैक्षिक कार्यक्रम छनौट गर्दा दिएको शैक्षिक कार्यक्रम र शैक्षिक संस्थाको विवरण हेरी छनौट गर्नुपर्नेछ। हो, किनकि तपाईँले मानौँ कि कम्प्युटरको लागि अप्लाई गर्दै हुनुहुन्छ, तपाईँ यस्तो कलेज सिलेक्ट गर्नुमा जुनमा कम्प्युटर नै छैन भनेपछि त्यो प्रब्लम भयो नि त। तपाईँले सिभिल पढ्न मन छ, सिभिल जुन कलेजमा पढाइ हुन्छ त्यही कलेज सिलेक्ट गर्नु पऱ्यो नि त, त्यहाँ मिस्टेक गर्नु भएन। र त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यही नोटिसमा यहाँनिर हेर्न सक्नुहुन्छ कलेजको डिटेल्सहरू दिएको छ, कोटा र कलेजको डिटेल्स, कुन कलेजमा कुन प्रोग्रामको लागि कतिवटा कोटा छ त्यो मैले देखाउने छु। सो यसको भनाइको मिनिङ त्यही हो। अथवा यहीँनिर मैले ओपन गरिदिन्छु नि त, साइन्स एन्ड टेक्नोलोजी क को लागि यहाँनिर साइडमा मैले ओपन गरेँ। यो फेरि अब यस्तो छ, म यसलाई सुल्टो पारेर यहीँबाट मिल्ने रहेछ सायद। ओके, ल हेरौँ। सो जसरी बी सिभिलको लागि तपाईँले कतिवटा कलेज, टोटलमा 13वटा कलेज छ, ठिक छ, हेर्न सक्नुहुन्छ। र टोटल स्कलरसिपको कोटा भनेको 168 रहेको छ, 168वटा सिभिलको लागि सिट छ। कुन कुन कलेजमा कति कतिवटा छ हेरौँ। स्कुल अफ इन्जिनियरिङमा 27वटा छ स्कलरसिप कोटा यो। मदन भण्डारीमा 18वटा छ, नेपाल इन्जिनियरिङ कलेजमा 14वटा, पोखरा इन्जिनियरिङ कलेजमा 10वटा, युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा 10वटा, अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ म्यानेजमेन्टमा 10वटा। यो सबै कलेजको डिस्ट्रिक्ट पनि दिएको छ, लोकेसन पनि दिएको छ, त्यो पनि हेरेर भन्नु होला। किनकि अब कसैले काठमाडौँमा पढ्न मन छ भने काठमाडौँकै कलेजहरू चुज गर्नु पर्यो, बाहिरको चुज गर्नुहुन्छ भने त्यहाँ पनि जान सक्छ। एभरेस्ट इन्जिनियरिङ कलेज सानेपामा छ, ललितपुरमा, काठमाडौँ भ्यालीभित्रै भयो। रिज कलेज तपाईँको बालकुमारी ललितपुर नै भयो, 5, 10 यस्तो सिटहरू छ। ल, सो यसरी सबैको हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यस पछाडि के भन्दैछ यसैमा, उम्मेद्वारहरूले शैक्षिक संस्था र शैक्षिक कार्यक्रम छनौट गर्दा दिएको शैक्षिक कार्यक्रम र शैक्षिक संस्थाको विवरण हेरी छनौट गर्नुपर्नेछ। एकपटक छनौट गरेको शैक्षिक संस्था र शैक्षिक कार्यक्रमलाई पुनः सच्याउन पाइने छैन। तपाईले एकचोटि प्रायोरिटी फर्म भरिदिनु भयो भने त्यस पछाडि करेक्सन गर्ने मौका दिइँदैन। यसमा आइयुईमा चाहिँ हुन्छ, तपाईले एप्लाई गरिसके पछाडि एकचोटि सच्याउनको लागि टाइम दिन्छ तपाईहरुलाई, तर यसमा चाहिँ त्यस्तो छैन। एकचोटि तपाईले एप्लाई गरिदिनु भयो भने भयो, त्यही हो फाइनल। प्रकाशित योग्यताक्रम सूची मेरिट लिस्टको स्कुल टाइप पब्लिकमा समावेश भएका उम्मेद्वारहरूले स्कुल टाइप पब्लिकको लागि अध्ययन गर्ने शैक्षिक संस्था र शैक्षिक कार्यक्रम छनौट गर्न अनुसूची 4 को अनलाइन फारममा विवरण भर्नुपर्नेछ। उक्त विवरण भर्न उम्मेद्वारहरूले स्कलरसिप पोर्टलमा scholarship.pu.edu.np मा गई लगइन गरेर ड्यासबोर्डमा रहेको अनुसूची एप्लिकेसनमा गएर विवरण भर्नुपर्नेछ। यसमा चाहिँ मेरो पुरानो भिडियो छ, यसै युट्युब च्यानलमा छ, तपाईहरुलाई म लिङ्क राखिदिउँला तलतिर, त्यो हेरेर भन्नु होला। तर त्यो पुरानो भएको हुनाले त्यसमा 3वटा प्रोग्रामको लागि हरेक प्रोग्राममा 3वटा कलेज मात्रै चुज गर्न मिल्थ्यो, तर अहिलेको लागि 6वटासम्म कलेज चुज गर्न मिल्छ, प्रोग्राम त 3वटा नै हो, त्यो कुरा चाहिँ ध्यान दिनु होला। प्रकाशित योग्यताक्रम सूची मेरिट लिस्टमा समावेश भएका उम्मेद्वारहरूले पेश गरेको कागजातहरू कुनै पनि समयमा छानबिन हुँदा झुटा भएको प्रमाणित भएमा त्यस्ता उम्मेद्वारलाई जुनसुकै बेला पनि छात्रवृत्तिबाट हटाइनेछ। अफकोर्स तपाईँहरूले डकुमेन्ट्सहरू जुन पेश गर्नुभएको छ फर्म भर्दाखेरि त्यो डकुमेन्ट्सहरूमा कुनै पनि किसिमको छानबिन गर्दाखेरि झुटो साबित भयो भने त तपाईँको स्कलरसिप क्यान्सल हुन्छ र सजाय पनि हुन सक्छ। ओके, सो यो कुरा छ नोटिसमा। बाँकी कुराहरू त तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा कोटा डिस्ट्रिब्युसनहरू टोटल कलेजहरूको एकै ठाउँमा, कलेज भन्दा नि प्रोग्रामको लागि एकै ठाउँमा राखिदिएको छ, कुनमा कतिवटा छ भनेर हेर्न सक्नुहुन्छ। यदि मैले साइन्स एन्ड टेक्नोलोजी कपी गर्छु भने बी कम्प्युटरको लागि टोटल 98वटा स्कलरसिपको सिट रहेको छ, लोकलको लागि 2वटा र शिक्षक कर्मचारी सन्ततिको लागि 3टा, ओपेनमा तपाईँको फिमेलमा 28वटा र मेरिट बेसमा 28वटा, टोटल भनेको ओपेनमा 56वटा भयो। यतातिर आरक्षित भनेको 40% हुन्छ, त्यो भनेको फिमेलमा 4वटा, मेरिट बेसमा 4वटा, टोटलमा 8वटा छ, ठिक छ। तर यो कुन कोटाको लागि हो भनेर यहाँनिर स्पेसिफाई गरिएको छैन। ए माथि रहेछ, यहाँ रहेछ अपाङ्ग सहित तथा जन आन्दोलन घाइते। ओके, यो चाहिँ अपाङ्ग सहित र जनआन्दोलन घाइतेको लागि यतिवटा रहेको छ, टोटलमा 8वटा सिट। त्यसै गरी दुर्गम क्षेत्रबाट उनीहरूलाई फिमेलमा 4वटा, मेरिट बेसमा एमबी भनेको मेरिट बेस्ड हो र टोटल भनेको 4 4 8 भयो, यो दुर्गम क्षेत्रको लागि भयो। दलितमा हेर्न सक्नुहुन्छ फिमेलको 4वटा, मेरिट बेसमा 3टा, टोटलमा 7वटा। जनजातिमा हेर्न सक्नुहुन्छ फिमेलमा 4वटा, मेरिट बेसमा 3टा र टोटल भनेको 4 3 7 भयो। मधेसी समुदायको लागि फिमेलमा 4वटा, मेरिट बेसमा 3टा र टोटल भनेको 7वटा। यसरी छ। बाँकी सबै प्रोग्रामको पनि हेर्न सक्नुहुन्छ। सो ओपेनमा टोटल सिट भनेको इन्जिनियरिङ साइन्स एन्ड टेक्नोलोजी कको लागि 259वटा छ भने रिजर्भेसनमा 171 छ र लोकल र तपाईँको शिक्षक कर्मचारी सन्ततिको लागि 19वटा छ। सो यो टोटल गर्दाखेरि तपाईँको कति आउँदो रहेछ, 450वटा आउँदो रहेछ। It means टोटलमा 450वटा सिट छ। I think यहाँनिर केही गडबडी भएको छ, 59 र 1 भनेको जोड्दाखेरि अनि 19 जोड्दाखेरि 450 पुग्दैन होला। अब ठिकै छ, हिसाब किताब आफैले गर्नु होला। यहाँनिर लास्टमा नोट पनि दिएको छ, एफ भनेको फिमेल बुझ्नुपर्ने हुन्छ, एमबी भनेको मेरिट बेस र टी भनेको टोटल। 1312 ओन्ली कोटा, टोटलमा यति स्कलरसिप हरेक वर्ष, अब यो चेन्ज पनि भइराखेको हुन्छ। यस वर्ष I think सिभिलको बढेको रहेछ। सो 1342 छ। स्कलरसिप धेरै नै प्रोभाइड गर्छ पोखरा युनिभर्सिटीले। अब तपाईहरुको मनमा यो पनि होला, यो पोखरा युनिभर्सिटीको जुन स्कलरसिप छ यसमा अप्लाई गरिसके पछाडि मानौँ नाम आयो र एडमिसन गराइसके भने के हुन्छ त, तपाईहरुलाई फी तिर्नुपर्छ कि पर्दैन? त रुल्सले के भन्छ भन्दाखेरि तपाईले कुनै पनि किसिमको फी लाग्दैन पढिराख्दाखेरि, तर सुरुमा एडमिसन गर्ने बेलामा कलेजले एडमिसन फी लिने गर्छ र त्यो एडमिसन फी भनेको हरेक कलेजको फरक फरक हुन्छ। फर इक्जाम्पल तपाईले स्कुल अफ इन्जिनियरिङ पोखराको जुन सेन्ट्रल कलेज छ त्यहाँनिर एडमिसन गराउनु भयो भने तपाईले सायद 15 कि 20 हजार जति चार्ज लिन्छ एडमिसन फी भनेर। MBMA Madan Bhandari memorial academy तपाईँले एडमिसन गराउनु भयो भने त्यहाँ 10,000 लिन्छ र अरू कलेजेसहरूमा पनि यस्तै तपाईँको 10देखि लिएर 50सम्म जान सक्छ। अब त्यो जति उनीहरूको कलेजको रुल छ त्यो हिसाबले लिनेछ। त्यस पछाडि चाहिँ तपाईँलाई फी लाग्दैन, यो चाहिँ छ। अब हामी एउटा कुरा के हेर्नु पर्यो भन्दाखेरि कुन कुन कलेजमा अप्लाई गर्दा राम्रो, तपाईँहरूले क्वेसन मलाई सोध्नुहुन्छ नि त। यो चाहिँ मैले साइन्स एन्ड टेक्नोलोजी कको लागि फोल्डर बनाएर राखिदिएको छु, यसको लिङ्क पनि राखिदिन्छु म। यहाँनिर पब्लिकको रिजल्ट हेर्न सक्नुहुन्छ, यस प्रकार छ। यो सिरियल नम्बर भनेको ऱ्याङ्क जस्तो बुझे नि भयो र तपाईँहरूको यतातिर कोटा पनि राखिएको छ, ओपन के छ होइन, त्यो सबै डिटेल्सहरू यसमा छ। टोटल ओपनमा कतिजना स्टुडेन्ट छन् त्यो हेरौँ, 680 जना छन्। अब अदर्स भनेको स्कुल टाइप अदर्स भनेको प्राइभेट स्कुललाई भयो। सो यसमा तपाईँको कतिजना छन् भन्दाखेरि 340 जना छन्। र यो रह्यो तपाईँको सिटको बारेमा। तपाईँहरूले यही पोखरा युनिभर्सिटीको पोर्टलबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गरेर मैले यहाँ ड्राइभमा राखिदिएको छु, तपाईँहरूलाई लिङ्क मैले प्रोभाइड गरिदिनेछु। अब लास्ट इयरसँग कम्पेयर गरौँ र लास्ट इयरको हेरौँ के कस्तो थियो। लास्ट इयरको अवार्ड लिस्ट हेर्छौँ भने फर्स्ट अवार्ड लिस्ट भनेको यो चाहिँ नोटिस थियो है, असोज 11 गते अवार्ड लिस्ट आएको रहेछ, फर्स्ट अवार्ड लिस्ट। र यसमा के भन्दो रहेछ हेरौँ त, ब्याचलर अफ आर्किटेक्चर, आर्किटेक्चर प्रोग्रामको लागि ओपेनमा 54 मार्क्स ल्याउने सम्मको स्टुडेन्टहरूले पाएका छन्। तपाईँहरूलाई थाहा हुनुपर्छ 53 भनेको पास मार्क्स हो पोखरा युनिभर्सिटीको स्कलरसिपको। सो 54 भनेको पास मार्क्सभन्दा जस्ट एक मार्क्स मात्रै बढ्यो। कुन कलेजमा पाउनु भएको छ? Madan Bhandari universal, Madan Bhandari, Madan Bhandari, Cosmos, यो त कोटाबाट भयो, बाँकी सबै ओपेनबाट हो। NEC Nepal engineering college, Cosmos, universal होइन, त्यही कलेजहरू छ। सो स्टार्ट भएको छ 78बाट र इन भएको छ 54मा। यो थियो आर्किटेक्चरको। सिभिलको लागि हेरौँ, सिभिलको लागि 122बाट स्टार्ट भएको छ, 122 मार्क्स। र ओपेनमा हेर्नुहुन्छ भने यो लोकल भयो एउटा स्कुल अफ इन्जिनियरिङ, सरी 79सम्म ओपेनमै छ। यो एउटा स्टाफ टिचरको छोराछोरीको भयो, यहाँसम्म ओपेनमा रहेछ। यस पछाडि अब हाम्रो कोटामा आउनेछ। हेरौँ, पोखरा इन्जिनियरिङ कलेज सेड्युल्ड, उहाँले धीरज सुनारजीले पाउनु भएको छ सेड्युल कोटाबाट। रिमोटबाट युनिभर्सल, यो मार्क्स तपाईँहरूले हेर्नुहोला 78 77 पछाडि। सो ओपेनको लास्ट इयरको कटअफ यदि सोच्नु पर्यो भने 78 रहेछ क्या। यदि 78 मार्क्ससम्म आएको छ भने तपाईँहरूले पाउने सम्भावना चाहिँ छ सिभिलमा लास्ट इयरको हिसाबले। अझै पनि ओपेनमा रहेछ, तर यो फिमेल होला। मैले चाहिँ यहाँनिर भन्दाखेरि यो पनि फिमेल नै रहेछ। सो हामी मेलको कुरा गरौँ, मेलमा चाहिँ 79 रहेछ कटअफ, ठिक छ। ओपेन फिमेल अझै तलसम्म गएको छ, तपाईँहरूले अलमोस्ट इनसम्म हेर्न सक्नुहुन्छ जस्तो छ, हो रहेछ। ओपेन फिमेलको 53सम्म नै गएको छ। सो फिमेलको केसमा चेन्ज हुन्छ, त्यो कुरा चाहिँ विचार गर्नु होला। बाँकी चाहिँ हाम्रो कोटा छ। सो यदि मैले ओपन फिमेलको कुरा गरेँ भने 53सम्म जान सक्छ, जुन चाहिँ लास्टै हो भनेर बुझ्दा नि भयो। र यही कुरा ओपन मेलको कुरा गर्दाखेरि हामीले अघि कहाँसम्म भनेका थियौँ भन्दाखेरि 79सम्म, ठिक छ। सो यसरी हुने गर्छ। यो चाहिँ सिभिलको थियो। अर्को हेरौँ, Civil engineering for diploma holders, यसमा तपाईको ओपन फिमेलमा 56 गएको रहेछ भने ओपन मेलमा 105, बाँकी तपाईको दुईटा कोटामा रहेको छ, हेर्न सक्नुहुन्छ। यस पछाडि हामीले सिभिल एन्ड रुरल इन्जिनियरिङको हेर्छौँ भने ओपन मेलको रहेछ 85 एनइसी नेपाल इन्जिनियरिङ कलेजमा, र I think अहिले सिभिल एन्ड रुरल इन्जिनियरिङ एसओईबाट हटाएको छ जस्तो लागेको थियो मलाई, एकचोटि कन्फर्म गरौँ है। यहाँ कोटामा गएर सिभिल एन्ड रुरलको हेरौँ त, यही त रहेछ सिभिल एन्ड रुरल हो। अहिले एनइसी मात्रै कलेज छ, एसओईलाई हटाइदिएको छ। एसओईबाट अब सिभिल एन्ड रुरल हुँदैन, सो त्यो प्रोग्राम छैन भनेर बुझ्नुहोस् है। त यो तलको पार्ट मैले अब हेर्नु पनि पर्दैन, माथिको मात्र हेर्दा भयो। ओपेनमा गएको रहेछ मेलको लागि 85 मार्क्ससम्म, त्यसरी बुझ्न सकियो। नेक्स्ट टाइम अब यो छ हाम्रो कम्प्युटर इन्जिनियरिङ, धेरै जसोको चासो यहाँ हुन्छ। सो यहाँ हाइएस्ट मार्क्स हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी ओपेनबाट र मेलको लागि हेर्न खोज्दैछौँ पहिला। सो ओपेन मेलको तपाईँको रहेको छ 90 मार्क्स, 90 मार्क्ससम्म ल्याउनेले चाहिँ पाएको रहेछ, एसओईमा पाएको छ, एनइसीमा, बाँकी सबै कलेजहरूमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यस पछाडि म हेर्नु पर्यो ओपन फिमेल कहाँसम्म गएको छ त, I think लास्टैसम्म गएको होला। ओपन फिमेल भनेको 54 मार्क्ससम्म, सो एकदमै हाई चान्स हुन्छ यदि तपाईँ फिमेल हुनुहुन्छ भने कम ऱ्याङ्क भए पनि, कम मार्क्स भए पनि तपाईँले पाउने चान्सेसहरू हुन्छ। सो कलेजहरू हेरेर कस्तो कस्तो कलेजहरू कुन कुनमा पाउने सम्भावना रहेछ त्यो हेरेर अप्लाई गर्नुहोला। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, अब म यसपालिको अलिकति प्रोग्राम्सहरूको जुन नाम छ नि त्यो अलिकति फरक देखिरहेको थिएँ पहिलाभन्दा है। सो त्यो विचार गर्नुहोला तपाईँहरूले। हेर्नु यसपालि अब बी कम्प्युटर छ, बी आर्किटेक्चर छ, बी सिभिल छ, सिभिल एन्ड रुरल छ, इन्फर्मेसन एन्ड कम्युनिकेसन भनेर छ। अब त्यसै गरी तपाईँको बी सफ्टवेयर छ, बिआइटी छ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स छ, सिभिल फर डिप्लोमा होल्डर छ, बी मेकानिकल इन्जिनियरिङ छ। अब यहाँनिर इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स पहिला पनि थियो, तपाईँको 29 वटा सिट रहेको छ यस वर्ष, पहिला पनि 29 नै थियो, ठिक छ। सो यसमा यदि मैले ओपन मेलको हेर्छु भने 57 सम्म गएको रहेछ, which is very good. 57 भनेको तलसम्म पुग्यो लगभगै, र बाँकी चाहिँ कोटामा हेर्न सक्नुहुन्छ तपाईँहरूले। नेक्स्ट हेरौँ अब इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, पहिला चाहिँ यो थियो है, अहिले अब यो रहेको छ बी इन्फर्मेसन एन्ड कम्युनिकेसन भनेको रहेछ। सो यसको सिलेबस उनीहरूले प्रोभाइड गर्दा अझै स्टुडेन्टहरूलाई राम्रो हुन्थ्यो प्रोग्राम चुज गर्नमा। अब यसमा चाहिँ हेर्न सक्नुहुन्छ ओपन फिमेल चाहिँ 58 गएको छ, ओपन मेल गएको छ 73 सम्म। र यो जुन प्रोग्राम छ यसमा 15वटा सिट भनिएको छ है, बी इन्फर्मेसन एन्ड कम्युनिकेसन कुन कुन कलेजमा भनेर तपाईहरुले अर्को पिडिएफमा हेर्न सक्नुहुन्छ, यहाँनिर होला इन्फर्मेसन एन्ड कम्युनिकेसन भनेपछि कहाँ छ हेर। सो कुन कलेजमा कुन प्रोग्राम छ त्यो हेरेर मात्रै अपना इन्फर्मेसन एन्ड कम्युनिकेसन हेर्नुहोस् त, तिनवटा कलेजमा रहेको छ। नेपाल इन्जिनियरिङ कलेजमा 5वटा, कसमसमा 5वटा र एनसिआइटीमा 5वटा, टोटल 15वटा सिट यसपालि एलोकेट गरिएको छ इन्फर्मेसन एन्ड कम्युनिकेसन नयाँ प्रोग्राम भनेर बुझ्न सक्नुहुन्छ। अब नेक्स्ट बिई इन्फर्मेसन टेक्नोलोजी IT को लागि भयो। सो बिई आइटीमा ओपन मेल चाहिँ I think 73 सम्म गएको रहेछ र त्यस पछाडि तपाईको ओपन फिमेल भनेको 53 लगभग लास्टै भनेर बुझ्न नि पाइयो। So open male 73, open female 53। यो IT को लागि भयो, बीईआईटी को लागि है, इन्जिनियरिङ वाला। अब सफ्टवेयर इन्जिनियरिङ हेरौँ। सफ्टवेयरमा तपाईको ओपन मेल भनेको 106 सम्म गएको रहेछ र यस पछाडि कोटाहरूमा छ। सो ओपन फिमेल 70 सम्म गएको रहेछ। बाँकी कोटाहरू पनि तपाईहरुले हेर्नु होला, म्याक्सिमम त कोटा हुन्छन् स्टुडेन्टहरू। सो यति नै हो, यो चाहिँ लास्ट इयरको फर्स्ट अवार्ड लिस्ट है। म तपाईहरुलाई इन्फर्मेसनको लागि अझै के देखाउँछु, सेकेन्ड अवार्ड लिस्टमा कति धेरै स्टुडेन्टहरूको नाम छ त्यो हेर्नु होला एकचोटि। सो सेकेन्ड अवार्ड लिस्ट कहिले आएको थियो त्यो पनि डेट पनि एकचोटि नोटिस गर्नु होला, कार्तिक 30 गते आएको थियो। र यो ढिला हुनुको कारण के थियो भन्दाखेरि त्यतिखेर ल्यान्डस्लाइड भइरहेको थियो धेरै जसो ठाउँहरूमा र स्टुडेन्टहरूलाई ट्राभल गर्न गाह्रो भएको थियो, त्यो कारणले गर्दाखेरि धेरै ढिला भएको थियो। सो सिभिल एन्ड रुरलको भयो 5को 5 जनाको नाम आएको छ। यसको मिनिङ के बुझ्नुहुन्छ? सिभिल एन्ड रुरल भनेको 10 जना स्टुडेन्टको नाम थियो होला पहिला र त्यसमा 5 जना स्टुडेन्टले एडमिसन गराएन, that means 5वटा खाली भयो। हेर्नु त सिभिल इन्जिनियरिङमा 32 जना स्टुडेन्टको नाम आयो क्या एकैचोटि, 32 होइन 37 जनाको, त कति धेरैले छोड्दो रहेछ भनेर बुझ्नुहोस् है। 2 जना स्टुडेन्टले चाहिँ सिभिल इन्जिनियरिङ फर डिप्लोमा होल्डरमा छोडेको थियो भने एडमिसन गराएन त खाली भयो, त्यसमा आयो। कम्प्युटरमा हेर्नु त 18 जनाको नाम आएको रहेछ। त्यसै गरी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 1 जनाको, इलेक्ट्रोनिक एन्ड कम्युनिकेसनमा 1 जनाको, त्यसै गरी बीईआईटीमा 13 जनाको र यसरी नै छ लिस्टहरू। सफ्टवेयरमा तपाईँको 8 जनाको, त यति धेरैजनाहरूको नाम आएको रहेछ सेकेन्ड अवार्ड लिस्टमा है, बुझ्नु होला कति धेरै खाली हुँदो रहेछ। अब थर्ड अवार्ड लिस्टमा जाऊँ र थर्ड अवार्ड लिस्ट चाहिँ सबै प्रोग्रामको लागि नहोला, यो चाहिँ स्कुल सेक्टर पब्लिकको लागि हो। पहिला के हुन्थ्यो भन्दाखेरि 3वटा अवार्ड लिस्ट आउँथ्यो पब्लिकको लागि, त्यस पछाडि चाहिँ तपाईहरुको के भन्छ अरे पेइङवालाहरू, पेइङ भन्दा पनि स्कुल टाइप अदर्सको लागि आउँथ्यो। सो सिभिल एन्ड रुरलमा एकजनाको नाम आएको रहेछ, डिप्लोमा होल्डरको लागि सिभिल इन्जिनियरिङमा एकजनाको, त्यसपछि कम्प्युटरमा 2 जनाको र अझै पनि सिटहरू खाली छ भनेर यो नोटिस आएको हेर्नु त। फ्याकल्टी अफ साइन्स एन्ड technology अदर्सको लागि बाँकी रहेका कार्यक्रम, कोटा र कलेजहरूको विवरण। तपाईहरुलाई लाग्छ कि सबै स्कुल टाइप पब्लिकवालाले नै लगिदियो भने त हामी अदर्सवालाहरूको लागि त खाली नै हुँदैन होला सिट भनेर, तर त्यसरी हुँदैन, धेरैवटा सिटहरू खाली हुन्छ। म तपाईँलाई चाहिँ देखाउँछु कुन कुन कलेजमा कतिवटा सिट खाली छ भनेर। सिभिलमा हेर्नुहोस्, राप्ती इन्जिनियरिङ कलेजमा 4वटा र कलेज अफ इन्जिनियरिङ म्यानेजमेन्टमा 4वटा, नेपाल इन्जिनियरिङ कलेजमा 2टा, स्कुल अफ इन्जिनियरिङमा 3टा, कसमसमा 3टा, युनिभर्सलमा 2टा, नास्टमा 1टा, टोटल गरेर 19वटा सिभिल इन्जिनियरिङमा मात्रै खाली छ। त्यसै गरी कम्प्युटरमा हेर्नु त तपाईँको 7वटा सिट खाली छ, राप्तीमा 3टा, नेपाल इन्जिनियरिङमा 2टा, मदनमा 1टा, अक्सफोर्डमा 1टा। आइटीको लागि, बिआइटीको लागि हो, एभरेस्टमा 1टा, लुम्रीमा 3टा, पोखरामा 2टा गरेर 6वटा। सफ्टवेयरमा हेर्नुहोस् 3टा छ यो 3वटा कलेजमा, एनसिआइटीमा नि छ, एसओईमा पनि छ, एभरेस्टमा नि छ। त्यसै गरी आर्किटेक्चरमा हेर्नुहोस् एनइसीमा 3वटा छ, मदन भण्डारीमा 8वटा छ, कसमसमा 6वटा छ, पिइसीमा 4वटा छ, एनसिआइटीमा 5वटा छ, युनिभर्सलमा 4वटा, टोटल गरेर 30वटा छ। Electrical and electronics school of इन्जिनियरिङमा 2टा, युटिसीमा 1टा, नेपालमा 2टा, अक्सफोर्डमा 1टा, लुम्बरीमा 1टा गरेर 7। सिभिल एन्ड रुरलमा हेरौँ, एनइसीमा 1टा, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 1टा। सो टोटल मैले सिट काउन्ट गरेँ भने कतिवटा हुन्छ त हेरौँ त, यो 19 र 30 भनेको 49 भयो र 7 7 14, 6 20, 20 1 21, उता 49मा जोड्यो भने 70वटा भयो, 74वटा सिट खाली छ। हेर्नु त, कति धेरै हो, इन्जिनियरिङको मात्रै हो फेरि यो। 74वटा सिट खाली छ भने it means 74 जना स्टुडेन्टले पाउनेछन् अझै पनि, हैन? कसले पाउँछ त्यो? स्कुल टाइप अदर्सवालाले पाउँछ कि। सो यो त्यसैको नोटिस हो जस्तो लाग्छ मलाई। पोखरा विश्वविद्यालय विज्ञान, यो लास्ट इयरको देखाउँदैछु है, बुझ्नु होला। अनि यति स्नातक छात्रवृत्ति छनौट परियोजना थर्ड वार्ड लिस्ट प्रकाशन एवं स्कुल टाइप अदर्स उम्मेदवार अनुसूची 4 अनलाइन फारम भर्ने सम्बन्धी सूचना। जब यो third list last year publish भयो त्यतिखेर तपाईँहरूको स्कुल टाइप अदर्सको लागि अनलाइन फर्म भर्नुहोस्, प्रायोरिटी फर्म भर्नुहोस् भनेर नोटिस आएको। ओके, कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूको पहिला रुल थियो कि फर्स्ट सेकेन्ड र थर्ड लिस्ट निकाल्ने अनि बाँकीको लिस्ट भनेको स्कुल टाइप अदर्सको लागि निकाल्ने। अब अहिलेको रुल चेन्ज भएर अझै राम्रो गरिदिएछ। फर्स्ट र सेकेन्ड लिस्ट मात्रै तपाईँहरूको आउँछ स्कुल टाइप पब्लिकको लागि, त्यस पछाडि तपाईँको प्रायोरिटी फर्म भर्नु पर्यो अदर्सवालाले, अनि उहाँहरूको चाहिँ लिस्ट आउनेछ भनेर नियम आएको छ। सो यसरी थियो है लास्ट इयरको। अब म फोर्थ लिस्ट भनेको कस्तो थियो त त्यो हेरौँ। इन्जिनियरिङ को यो नोटिस भयो हैन, तर यो अवार्ड लिस्ट रहेछ। अवार्ड लिस्ट भनेको अलि हाम्रो राम्रो देखिएन यसरी हेर्दाखेरि, त म के गर्छु यसलाई डाउनलोड गरेर अनि सिधा पारेर देखाउँछु तपाईँहरूलाई। ल, छवटै पेजलाई हामी सिधा पारिदिउँ। ओके, हेर्नु त, यो स्कुल टाइप अदर्सको लागि है, स्कुल सेक्टर अदर्सको लागि हो, जो चाहिँ 6 to 10 government हुनुहुन्न उहाँहरूको लागि। सो यसमा पनि 53 मार्क्ससम्मको स्टुडेन्टहरूले पाएछन् कि। अब यसमा अझै मैले के देखेँ भन्दाखेरि हेर्नुहोस् है, सिभिलको लागि जम्मा 15 जनाले पाएछन्, जबकि सिट कतिवटा खाली थियो भन्दाखेरि भर्खरै मैले अघि हेर्दाखेरि यहाँ सिट कतिवटा कुन कुनमा खाली छ भनेर सिभिलको लागि 19वटा सिट खाली थियो कि, यहाँ एप्लिकेन्टै थोरै भयो कि, 15 जनाको मात्रै नाम आइराखेको छ, 19वटा सिट खाली छ कि, तैपनि किन यस्तो भयो त? यो गडबडी किन भयो भन्दाखेरि स्टुडेन्टहरूले थोरैले एप्लाई गरे होला, त्यो कारण। कम्प्युटर इन्जिनियरिङमा हेर्नु त 7 जनाको नाम आएको छ, सिट कतिवटा खाली थियो? 7वटा नै थियो, ठिक छ यो। यस पछाडि हेरौँ बिइआइटी को लागि सिट 6 जनाको नाम आएको छ र आइटीमा 6 जनाकै सिट खाली थियो, भेरी गुड। यस पछाडि सफ्टवेयरमा 3 जनाको नाम आएको छ र खाली पनि 3वटा नै थियो। आर्किटेक्चरमा हेरौँ त जम्मा 2 जनाको नाम आएको छ, खाली यसैमा सबभन्दा धेरै थियो, 30वटा सिट खाली थियो। अब यस पछाडि हेरौँ सिभिल एन्ड रुरलमा 1 जनाको नाम आएको छ र खाली कतिवटा थियो सिभिल एन्ड रुरलमा? 1 जनाकै थियो। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स कहाँ गायब गर्यो यसले? इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र इलेक्ट्रोनिक्स कम्युनिकेसनमा कसैले अप्लाई नै गरेको छैन। अब हेर्नुहोस् यो कस्तो दुर्भाग्य हो जस्तो लाग्छ मलाई स्टुडेन्टहरूको। उहाँहरूले त अप्लाई गरेको भए मजाले पाउने रहेछ, आर्किटेक्चरको यत्रो सिट खाली गयो। त्यसै गरी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा अप्लाई गरेको भए त सिधै पाउने रहेछ नि त। र कुनै पनि 4 वर्ष 5 वर्षको जुन कोर्स हुन्छ तपाईँको फी पे गर्नु पर्दैन, फुल स्कलरसिपमा पाउनुहुन्छ, मजाले पढ्न पाउनुहुन्छ, त्यो राम्रो कुरा हो। सो पोखरा युनिभर्सिटीले जुन स्कलरसिप प्रोभाइड गर्छ स्टुडेन्टहरूले त्यसलाई राम्रोसँग युज गर्न नजानेको जस्तो मलाई लाग्छ। सो तपाईँहरूले चाहिँ यसपालि अप्लाई गर्दाखेरि फर्म चाहिँ भर्नु पर्यो है राम्रोसँग, प्रायोरिटी फर्म भर्दाखेरि। ओके, अब फोर्थ लिस्ट मात्रै होइन, अब यस पछाडि पनि त सिट खाली रह्यो, त्यसको लागि फिफ्थ लिस्ट पनि आयो होला। फोर्थ लिस्टसँगै पनि एउटा नोटिस रहेको छ, त्यो हेरौँ त यसमा के भनेको छ। फोर्थ अवार्ड प्रकाशित गरिएको व्यवधान आज प्रकाशित थर्ड फोर्थ अवार्ड लिस्टमा समावेश भएका उम्मेदवारहरूले यति शैक्षिक संस्था भर्ना भई हुन समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। आफ्नो परिचय पत्र खुल्ने गरी त्यो लिएर आउनुपर्छ, ठिक छ। यस पछाडि केही छैन, अगाडि बढौँ। फिफ्थ लिस्ट हेरौँ। फिफ्थ लिस्टमा यो के छ त फिफ्थ लिस्टमा? अब यहाँ उनीहरूले के गरेको रहेछ भन्दाखेरि यति अनुसार अन्तर्गत उम्मेदवारले मिति प्रकाशित भएको नभएको कुनै एउटा टिक लगाउने भए यस्तो होला। स्टुडेन्टहरूले अप्लाई गरेको एप्लिकेन्टै थोरै भयो नि त, फेरि अप्लाई गर्नलाई भने जस्तो छ। अब नाम चाहिँ त्यस पछाडि सिभिल एन्ड रुरलमा एकजनाको आएको रहेछ, कम्प्युटरमा दुईजनाको, र फेरि तपाईँको अर्को नोटिस रहेछ कम्प्युटरको हामी हेरिसक्यौँ। रिमेनिङ अझै हेरौँ कुन कुनमा कतिवटा सिट खाली छ भनेर। सिभिलमा 10वटा, कम्प्युटरमा 3वटा, आइटीमा 3वटा, सफ्टवेयरमा 2टा, आर्किटेक्चरमा 30को 30 खाली छ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 7वटा, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा एउटा। सो अझै पनि फिफ्थ लिस्ट फोर्थ लिस्ट पछाडिको लागि हो, त्यतिखेर यो नोटिस आएको हो। 40वटा अनि 50, 53वटा सिट खाली छ कि अझै पनि ठ्याक्कै पास मार्क्सको वटा जति खाली छ। त सिक्स लिस्ट आयो होला त्यसको लागि। अब हेरौँ हो बल्ल आर्किटेक्चरमा स्टुडेन्टहरूले एप्लाई गरे जस्तो छ, जम्मा 3जना, 30वटा सिटमा जम्मा 3जनाले एप्लाई गरे हेर्नुहोस् त। सो उहाँहरूले आर्किटेक्चर पाउनुभयो। त्यस पछाडि सिभिलमा 4जना पाउनुभयो। यो सिट धेरै छ के, तर अप्लाई गरेको थोरै हो के, तपाईँहरूले यो कट अफ नबुझ्नुहोस्। 53 भनेको लोएस्ट त मार्क्स हो, तैपनि जति मार्क्स भए पनि स्टुडेन्टले पाउने रहेछ के, तर अप्लाई नै गरेको छैन। इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा 2जनाको नाम आएको छ र त्यस पछाडि नोटिस के राखेको छ, प्रकाशित यति केही छैन खासै। सफ्टवेयरमा यो 2जनाको रहेको छ। यस पछाडि रिमेनिङ सिटको लागि केही लेखेको छ जस्तो लागेन। एउटा नोटिस यहाँ रहेछ, यो एरियामा के रहेछ यो पोखरा विश्वविद्यालय स्नातक छात्रवृत्ति छनौट समितिको सूचना, यो भनेको पुस 16 गतेको नोटिस रहेछ। पोखरा विश्वविद्यालयको आङ्गिक संयुक्त अङ्गीकृत र सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरूमा पठन पाठनका कार्यक्रमहरू पनि धेरै अगाडि बढिसकेको र 2081 सालको स्नातक र छात्रवृत्ति वितरण सम्बन्धी सम्पूर्ण कार्यहरू समाप्त भएको हुँदा मङ्सिर 16 गतेबाट यस वर्षको स्नातक छात्रवृत्ति सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू अगाडि नबढाउने भनी यति नोटिस आएको छ। मतलब के हो, अब सिट खाली भए पनि अब हामी स्कलरसिपबाट एडमिसन लिँदैनौँ, अब चाहिँ एडमिसन बन्द भयो भनेर नोटिस राखेको छ कि सिट त धेरै खाली छ नि। 53वटामा जम्मा यो 10-12 जनाको त नाम आएको छैन त, 3जना, 3 4 7जना, 7 2 9जना, 9 2 11, 11 2 13, 53मा 13जना भने that means 40वटा सिट त अझै खाली गयो नि त। त यस्तो कुरा छ, बुझ्नु होला। तपाईँहरूले एकदमै धेरै चान्सेस हुन्छ पोखरा युनिभर्सिटीको स्कलरसिप पाउने, तर स्टुडेन्टहरूले राम्रोसँग अप्लाई नगरेर प्रायोरिटी फर्महरू राम्रोसँग नभरेर उहाँहरूको चाहिँ गडबड भइराखेको हुन्छ। यो बिचमा तपाईँहरूलाई कुनै पनि किसिमको हेल्प चाहिन्छ भने हामीले चाहिँ सम्झिन सक्नुहुन्छ हाम्रो फेसबुक मार्फत अथवा हामीले वाट्सएप नम्बरहरू दिएका छन्, तपाईँहरूले त्यसमा चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त भेटौँला अर्को भिडियोमा। Take care, see you, thank you.